फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि र पछिकोमा चाहिँ के कस्तो अन्तर पाउनुभयो?
फिल्म इन्डस्ट्री आउनुभन्दा अगाडि चाहिँ अब मान्छेहरूले कसैले चिन्दैन थियो, कसैले आएर सेल्फी पनि लिँदैन थियो होइन। प्लस अब त्यस्तो मान्छेहरूले तारिफ पनि कसैले गरिदिन्थ्यो। अब यो इन्डस्ट्रीमा आउने बित्तिकै चाहिँ अब मान्छेहरूले चिन्यो, प्लस अब त्यही अपोजिट भयो त्यहाँको।
मनाङबाट तिलिचो हिँडेर जाँदाखेरि चाहिँ अब एकदम रमाइलो मोमेन्ट थियो त्यो।
केही रमाइलो मोमेन्ट थिएन त्यो, दुःखको मोमेन्ट थियो त्यो।
कस्तो खालको चाहिँ रमाइलो मोमेन्ट थियो भनिदिनु।
सलिनले चाहिँ के भन्थ्यो भने त्यतिखेर होइन, यो सुटिङ गरिसकेपछि म दोहोऱ्याएर मनाङ जिन्दगी आउँदिनँ, तिलिचो होइन, म दोहोऱ्याएर तिलिचो कहिले पनि जाँदिनँ, अनि तिलिचोमा मुभी आउँछ भन्यो भने म त्यो फिल्मै खेल्दिनँ भन्थ्यो कि यसले चाहिँ होइन।
मनाङ होइन तिलिचो चाहिँ
एकदम गाह्रो भएको थियो त्यतिखेर, तर अहिले त्यही चिजहरू हेर्दाखेरि धेरै रमाइलो लाग्छ होइन, किनभने मुभीको सबैभन्दा राम्रो चिजहरू त्यहीँबाट पनि पाएको छौँ हामीले। यो मुभीमा सबैको नाम मिल्छ भने हाम्रो सिनेमाटोग्राफर हुनुहुन्छ सञ्जय लामा, सञ्जय, हिरो सलिन, म सलोन, हिरोइन साम्राज्ञी, सुनिल दाईको प्रोडक्सन होइन। अनि यसमा चाहिँ एसको चाहिँ एकदम के भन्छ बहुल्यता खै के हो त्यस्तो छ कि यो मुभीमा चाहिँ।
फर्स्ट टाइम त अब एक्टिङ गर्नै आउँदैन थियो। अब एक्टिङ गर्नु नआए पनि अब सिक्दै थियो नि त त्यो। अब प्लस अब सम्राज्ञी यो सो गुड होइन, मैले सक्छु कि सक्दैन, उसको कम्पेरिजनकोसँग गर्न सक्छु कि मिट गर्न सक्छु कि सक्दैन भनेर त्यो एकदम डर थियो मेरो लागि। अनि अब सुरु सुरुमा त अभियसली नर्भस भइहाल्थ्यो, अब मिल्छ कि मिल्दैन भनेर। फेरि मिलेन, अब टेक धेरै लिनु पऱ्यो भने फेरि सम्राज्ञी रिसाउला कि हुन्छ नि, अब जस गर्दिनँ टाइपको भन्ला कि हुन्छ नि, यो हिरोसँग गर्दिनँ मलाई सक्दैन भन्ला कि भन्ने पनि डर थियो। त्यो कारणले चाहिँ अब जस डर थियो, तर she was very friendly plus very supportive. In case मेरो मिलेन भने सी हेल्प मी हुन्छ नि, अब यो एक्टिङ मिलेन भने तिमी यसरी गर। सलोनले जस्तै उसले पनि मलाई एकदमै हेल्प गर्यो क्या।
कहिले नरिसाउने डिरेक्टर पाउनु भनेको त एउटा कलाकारको एकदम भाग्यको कुरा हो कि, नत्र यस्तो भोक लागेपछि त मुख यत्रो सानो बनाएर होइन कामै के गरे के गरे जस्तो गरिदिनु थाल्ने कि। अनि ल सलिनलाई भोक लाग्यो भनेपछि युनिट सबैलाई थाहा हुन्थ्यो त्यहाँनिर, सलिनलाई भोक लाग्यो भनेपछि होइन, त्यसपछि क्लब स्यान्डविच मगा,
Fried rice, fried rice.
fried rice उसको Best.
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार, म मनोज खड्का, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विभिन्न सेलिब्रेटीहरूसँगको कुराकानी गर्ने क्रममा कोसँग कुरा गर्दैछौँ भनेर त भनिरहनु नपर्ला, तपाईँले प्रोमो हेरेरै थाहा पाइसक्नु भएको छ कि आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर। अवश्य पनि आजको हाम्रो गेस्ट हुनुहुन्छ ए मेरो हजुर टुका कलाकार सलिनमान बानिया र सलोन बस्नेत। आज हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। आज हामी तपाईँहरूलाई सलिनमान बानिया र सलोन बस्नेतको कुराकानी देखाउनेछौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you.
ए मेरो हजुर टुको फिल्मको प्रचार प्रसारमा कतिको व्यस्त हुनुहुन्छ?
अहिले एकदमै इन्टरभ्यूहरू दिँदा दिँदा एकदम व्यस्त भइरहेको छु,
एकदमै बिजी नै छ जस अहिले अब मुभी रिलिज अगाडि रिलिज आइसकेपछि त अब यतिको बिजी त हुन परिहाल्यो नि होइन, अनि एकदमै धेरै बिजी पनि छ। अनि जस हाम्रो ए मेरो हजुरको चर्चा पनि धेरै राम्रो पनि भइरहेको छ।
कतिको एक्साइटेड हुनुहुन्छ? फिल्म हलहरूमा लाग्दैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु, किनभने अब मान्छेहरूले एकदमै, दर्शकहरूले एकदमै मन पराउनु भयो हाम्रो सङ र प्लस ट्रेलरहरू पनि, त्यो कारणले चाहिँ एकदमै एक्साइटेड छु।
एउटा एक्साइटमेन्ट त एकदमै छ, किनभने जे भए पनि 1.5 वर्ष पछाडि मुभी आउँदैछ मेरो पनि होइन। अनि त्यसले गर्दाखेरि अनि अब हाम्रो अडियन्सहरूले पनि एउटा त्यो के अरे राम्रो होप गर्नुभएको छ मुभीबाट, राम्रो भनिदिइरहनु भएको छ। हाम्रो लाइक ट्रेलर, सङहरू जे पनि हामीले बाहिर आउट गरेको छौँ सबै चिजहरू एकदम मन पराइदिनु भएको छ। सो एउटा अब अलिकति नर्भसनेस पनि अलिअलि चाहिँ छ होइन, अब मुभी चाहिँ के भनिदिनुहुन्छ भनेर। तर जे एउटा राम्रो मुभी बनेको छ, त्यसले गर्दाखेरि एक्साइटेड पनि छु। अनि म आफै पनि अब कहिले मुभी रिलिज होला भनेर कुरेर चाहिँ बसेको छु।
मुभी हलहरूमा भदौ 16 गतेबाट लाग्दैछ, कतिको होपफुल हुनुहुन्छ?
अब एकदमै होपफुल नै छु। अब सकेसम्म अब हेर्नु मन लागिसक्यो कस्तो छ, कस्तो भयो भनेर। त्यो कारणले चाहिँ अब मान्छेहरूले पनि अब I mean हाम्रो अडियन्सहरूले पनि एकदमै एक्सपेक्ट गरिराख्नु भएको छ, प्लस त्यही भएर एकदमै होपफुल छु।
सलोनको त यो सेभेन्थ मुभी, पहिलाको मुभीहरूमा र अहिलेको मुभीमा चाहिँ के कस्तो डिफ्रेन्स छ र पहिलाको मुभीहरूबाट भन्दा यसमा चाहिँ कतिको कस्तो किसिमको चाहिँ होप राख्नुभएको छ?
एकदमै होपफुल त छु यो मुभीलाई लिएर, किनभने अब पहिलाको मुभीभन्दा कतिको डिफ्रेन्ट छ भन्नु त्यो कुरामा त म खासै धेरै डिफ्रेन्ट छ भन्दिनँ, किनभने मुभिजहरू भनेको अब एउटा यङ्स्टरलाई के अरे होल्ड गर्ने खालको मुभी छ होइन, यङ्स्टरलाई क्याच गरेको मुभी छ। अब हामीहरू अब सलिन, म, साम्राज्ञी, हामी यो कलाकारहरू छौँ होइन। सो यसले गर्दाखेरि हाम्रो मुभी त काइन्ड अफ एउटै एउटै फ्लेभरको त हुन्छ नि होइन, यङ्स्टरलाई नै मेन टार्गेट गरिएको मुभी हो। तर होपफुल चाहिँ एकदमै छु, एउटा राम्रो क्यारेक्टर छ मुभीमा मेरो पनि होइन, मलाई अब एकदमै मन परेको होइन, एउटा एकदम रमाइलो क्यारेक्टर छ। अनि जसरी मलाई योभन्दा पहिलाको मुभीहरूमा मेरो अडियन्सहरूले मलाई मन पराइदिनु हुनेहरूले जसरी सलुनले चाहिँ राम्रो काम गरेको छ है भनिदिनु भएको थियो योभन्दा अगाडिको मुभीमा, त्यसरी नै यो मुभीमा पनि मलाई चाहिँ मन पराइदिनुहुन्छ होला भनेर चाहिँ एकदमै आश गरेको छु।
मुभीमा कस्तो किसिमको क्यारेक्टर छ तपाईँको?
मेरो क्यारेक्टर भन्नुपर्दा मुभीमा एउटा रमाइलो खालको क्यारेक्टर होइन, अलिकति के अरे बाठो चाहिँ मै हुँ भन्ने खालको क्यारेक्टर छु म यसमा चाहिँ।
यसमा सलिनलाई चाहिँ कस्तो किसिमको क्यारेक्टरमा देख्न पाइन्छ?
म चाहिँ ऊ चाहिँ
नभने नभन, भन्नु न भन्नु न।
अब ऊ बाटो भने चाहिँ म अलिक सोझो नै भनौँ होइन, अनि अरू चाहिँ अब भाद्र 16 गते थाहा पाउनुहुन्छ।
ओके, नेपाल फिल्म इन्डस्ट्रीमा फर्स्ट डेब्यू मुभीमा आउने सोच चाहिँ कसरी भयो?
अब फर्स्ट टाइम त अब फर्स्टमा त अब सोचेको थिएन होइन, अब के हो अब यो इन्डस्ट्री एकदमै ठुलो छ, प्लस मैले गर्न सक्छु कि सक्दैन भनेर पनि एकदमै नर्भस फिल भइरहेको थियो। त्यो कारणले अब झर्ना दिदीले पनि एकदमै सपोर्ट दिनुभयो, अनि त्यो कारणले चाहिँ मलाई अब मैले सक्छु कि भनेर एक्चुली म ट्राई गर्न गएको यो मुभीको इन्डस्ट्रीमा चाहिँ।
जस आफूले सोचे अनुसारको चाहिँ गर्न सक्यो जस्तो लाग्छ।
हजुर, मैले सोचेअनुसार चाहिँ मैले आफ्नो बेस्ट दिएछु। अब हुन त अब यो मुभीमा मैले एकदम मिहिनेत पनि गरेको छु, अब सबै मेरो साथीहरूको हेल्पबाट पनि एकदमै सपोर्ट पाएको छु, त्यो कारण चाहिँ मैले एकदम राम्रो दिएको छु भनेर आशामा छु।
नेपालको पुरानै कलाकार हुनुहुन्छ हाम्रो झर्ना थापाजी, उहाँसँग काम गर्दाखेरि चाहिँ फर्स्ट टाइम नै उहाँहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो किसिमको चाहिँ अनुभव भयो?
नर्भस चाहिँ त्यस्तो एकदम नर्भस भएन, किनभने झर्ना दी एकदमै अलि मम टाइपको हुनुहुन्थ्यो, मलाई एकदम माया गर्नुहुन्थ्यो, त्यो कारणले पनि मलाई खासै नर्भस फिल भएन। प्लस उहाँले एकदम मलाई सपोर्ट गर्नुभयो, प्लस अब एक्टिङ गर्न सिकाउनु भयो। अब इनकेस मिलेन भने हुन्छ नि, अब तिम्रो डाइलग इनकेस डेलिभरी तिमीले गर्न सकेन भने तिमी कसरी गर्न सक्छौ त्यो गर, तिम्रो एक्टिङ मिलेन भने मलाई सोध, तिम्रो मिल्छ कि मिल्दैन, तिमीलाई मिलेन जस्तो लाग्यो भने मलाई भन होइन, हामी फेरि रिसुट गर्छु होइन। त्यो भन्नुभयो भएको कारण चाहिँ मलाई एकदमै एकदमै राम्रो लाग्यो। हजुर,
अहिले यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि र फिल्म इन्डस्ट्रीमा जुन अहिले आइसकेपछि एउटा सेलिब्रेटी भइसक्नु भयो, यसरी विभिन्न मिडियाहरूमा इन्टरभ्यू दिइरहनु भएको छ, फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि र पछिकोमा चाहिँ के कस्तो अन्तर पाउनुभयो?
फिल्म इन्डस्ट्री आउनुभन्दा अगाडि चाहिँ अब मान्छेहरूले कसैले चिन्दैन थियो, कसैले आएर सेल्फी पनि लिँदैन थियो होइन, प्लस अब त्यस्तो मान्छेहरूले तारिफ पनि कसैले गरिदिन्थ्यो। अब यो इन्डस्ट्रीमा आउने बित्तिकै चाहिँ अब मान्छेहरूले चिन्यो, प्लस अब त्यही अपोजिट भयो त्यहाँको।
भनेपछि फिल्म इन्डस्ट्रीमा अझै पनि निरन्तरता दिन सक्छु जस्तो लाग्छ।
हजुर, अवश्य दिन सक्छु।
सुटिङको दौरानमा चाहिँ के कस्तो त्यस्तो रमाइलो घटनाहरू घट्यो, के कस्ती तपाईँहरूमा चाहिँ भनौँ न दोस्तीहरू चाहिँ के कस्तो रह्यो,
एकदम रमाइलोसँगै बितेको सुट हो ए मेरो हजुर 2 होइन, किनभने यो चाहिँ हाम्रो चाहिँ एउटा अलि लङ भेकेसनमा गएको जस्तो थियो कि सुट चाहिँ। लाइक 35 डेज हामी पोखरामै थियौँ होइन, अर्को 15 कि 16 डेज कति दिन हो मनाङ,
त्यस्तै 16 डेज नै हो, 15-16 डेज।
16 डेज जस्तो हामी मनाङमा थियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै एउटा अब सबैजना उस्तै उस्तै फेरि होइन, अनि त्यसले गर्दा एकदम एउटा भेकेसन जस्तो थियो। एभ्री डे रमाइलो त हुन्थ्यो नै त्यहाँनिर। हाम्रो अब सबैभन्दा यादगार मोमेन्टहरू चाहिँ तिलिचो जुन त्यो हामी 2 दिन ट्रेक गऱ्यौँ होइन, हिँड्दै जानुपर्ने थियो, त्यो एउटा एकदमै रमाइलो पार्ट हो होइन। मनाङबाट तिलिचो हिँडेर जाँदाखेरि चाहिँ अब एकदम रमाइलो मोमेन्ट थियो त्यो।
के रमाइलो मोमेन्ट थिएन त्यो, दुःखको मोमेन्ट थियो त्यो।
कस्तो खालको चाहिँ रमाइलो मोमेन्ट थियो भनिदिनु?
सलिनले चाहिँ के भन्थ्यो भने त्यतिखेर होइन, यो सुटिङ गरिसकेपछि म दोहोऱ्याएर मनाङ जिन्दगी आउँदिनँ, तिलिचो होइन, म दोहोऱ्याएर तिलिचो कहिले पनि जाँदिनँ, अनि तिलिचोमा मुभी आउँछ भन्यो भने म त्यो फिल्मै खेल्दिनँ भन्थ्यो कि यसले चाहिँ होइन।
मनाङ होइन तिलिचो चाहिँ
एकदम गाह्रो भएको थियो त्यतिखेर, तर अहिले त्यही चिजहरू हेर्दाखेरि धेरै रमाइलो लाग्छ होइन, किनभने मुभीको सबैभन्दा राम्रो चिजहरू त्यहीँबाट पनि पाएको छौँ हामीले, अब तिलिचोको जुन क्याप्चर गरेको छौँ सिनहरू। अनि त्यस्तै सधैँ नै रमाइलो थियो छक्का जाम है, अनि हामी चाहिँ छक्का जाम खेल्थ्यौँ कि होइन, त्यो चाहिँ कार्डमा होइन, एउटा मैले इन्ट्रोड्युस गराएको गेम थियो सबैजनालाई। हाम्रो चाहिँ टोटल 60 डेज
मैले चाहिँ कहिले खेलेन,
खेल्यो खेलेन तैँले?
कहाँ खेल्यो?
हामीले मात्रै खेल्यो हो।
खेलेन मैले। अँ, तिमीहरू मात्रै खेल्यो।
तँसँग हामी के खेल्थ्यौँ? किटी खेल्थ्यौँ है।
होइन, फनास खेल्थ्यो नि।
ए अँ, यो उसँग चाहिँ फरास खेल्थ्यौँ है हामी। तास एकदम धेरै खेल्यो हामीले सुटमा। अरू अब त्यस्तै छ, धेरै कुराहरू छ रमाइलो कुराहरू मुभीमा।
तास खेल्दा बढी जस्तो कसले जित्थ्यो?
हजुर।
छक्का जाममा त उसले नै जित्थ्यो, फनासमा चाहिँ मैले जित्थ्यो।
अँ, फरास एकदम खतरा खेल्थ्यो।
पैसामै खेल्नु
अँ, त्यो चाहिँ खोइ यादै छैन।
अब त्यो त यादै भएन त्यो चाहिँ।
अब कस्तो हुन्थ्यो भने रोटेट भइरहेको हुन्थ्यो कि त्यो मनी होइन, लाइक अब कहिले यसले जितिरहेको हुन्थ्यो, फेरि अब अन्तबाट फेरि मैले जितिरहेको हुन्थ्यो, फेरि अर्को हाम्रो त्यो सुमनले जितिरहेको हुन्थ्यो, कहिले सबैजनाले पालै पालो होइन। अब सोच्नु न 50 दिन त तासै खेलेर बितेको छ होइन। अब 50 दिनमा को कसले जित्यो को कसले जित्यो कि त्यहाँनिर।
भनेपछि सुटिङको दौरानमा धेरै नै रमाइलो भयो।
हजुर एकदमै।
जस्तो कि सलोन हेर्दाखेरि पनि एकदमै चुलबुले क्यारेक्टर देखिन्छ, उसले धेरै मुभीहरू पनि गरिसकेको छ। तपाईँ फर्स्ट मुभी गर्दै हुनुहुन्छ, पर्सनल लाइफमा चाहिँ कतिको चाहिँ चुलबुले र कतिको चाहिँ सताउने किसिमको भयो?
सताउनु त एक थोपा पनि थिएन। सुरु सुरुमा आउँदाखेरि चाहिँ अब अलिकति पोजे होला, अलिकति हुन्छ नि एक्टर, म एक्टर हो भन्दा सोचेको थिएँ होइन, तर त्यस्तो केही पनि थिएन। प्लस क्या एकदमै रमाइलो थियो। चुलबुल पनि एकदमै छ अहिले, रियलमा पनि छ, मुभीमा पनि छ, रियलमा पनि छ। मुभीभन्दा त रियलमै झन् झन् छ।
सलोनको एकदमै मनपर्ने चाहिँ के, कुन चाहिँ चिजले तपाईँलाई चाहिँ आकर्षण गर्छ, कुन चाहिँ चिज चाहिँ मनपर्छ,
उसले त्यो टाइम टाइममा सपोर्ट गर्छ। प्लस अब मेरो कहिलेकाहीँ एक्टिङ मिल्दैन, उसले त्यतिखेर मलाई भन्छ नि यस्तो नगर, यसरी गर, झन् यस्तो मुभमेन्ट्सहरू गर होइन, यो मुभमेन्ट गऱ्यो भने राम्रो देख्छ स्क्रिनमा भन्थ्यो क्या। त्यो कारण चाहिँ एकदम सपोर्ट पनि गर्थ्यो क्या, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
कतिको मजाको उडाउँथ्यो, कतिको रमाइलो गर्थ्यो?
एकदम मजा गर्थ्यो। अब हामीहरू अब जस सोचेको थिएन कि हामी यस्तो मिल्छ भनेर, किनभने अब हाम्रो अब हुन्छ नि, अब को को अब एक्टरहरू अलिकति हुन्छ नि, अलिकति
तर त्यस्तो केही पनि थिएन। अब एकदमै एकदम मिल्यौँ हामी सबैजना होइन, हाम्रो ग्रुप नै सबैजना मिल्थ्यो, सम्राज्ञी, सलिन, म, अरू हाम्रो यो म त एकदम हामी दुईजना एकदम मिल्थ्यौँ होइन।
सलोन चाहिँ एकदम मिल्थ्यो।
अनि हामी पोखरामा पनि हामी दुईजना मात्रै नि गइरहन्थ्यौँ चाबातिर है। अनि जस हामी सबैजना एउटा राम्रो ग्रुप फर्म भएको थियो सुटको बेलामा, लाइक सुमन, अजस र अम्बर होइन, साम्राज्ञी, यो म, अनि एउटा राम्रो ग्रुप फर्म भएर त्यो सुटिङको जुन हामीले 60-65 डेज सुट गऱ्यौँ त्यो कहिले गयो भनेर थाहा पनि भएन होइन। एकदमै छिट्टो टाइम त्यो स्पेन्ड भएको जस्तो लागेको थियो कि। अनि त्यसले गर्दा जसो रमाइलो रमाइलोमा बित्यो, सबैजना एकदम सपोर्टिभ, एकदम हेल्पफुल होइन, एकजनाले अरूलाई बुझ्ने नै हुनुहुन्थ्यो सबैजना।
सायद यो सोलोन र सलिन नाम पनि उस्तै उस्तै मिलेको भएर हो कि
यो मुभीमा सबैको नाम मिल्छ भने हाम्रो सिनेमेटोग्राफर हुनुहुन्छ सञ्जय लामा, सञ्जय, हिरो सलिन, म सलोन, हिरोइन साम्राज्ञी, सुनिल दाईको प्रोडक्सन होइन। अनि यसमा चाहिँ एसको चाहिँ एकदम के भन्छ बहुल्यता खै के हो त्यस्तो छ कि यो मुभीमा चाहिँ।
जस्तै यो मुभीमा पहिला अनमोल केसीलाई लिने कुरा भएको थियो, राइट? योभन्दा अगाडि तपाईँले अनमोल केसीसँग काम पनि गरिसक्नु भएको छ। एज अ सलिनलाई चाहिँ अनमोलको ठाउँमा पनि राखेर हेर्दाखेरि उसले चाहिँ कतिको
हजुर हजुर, त्यो ठाउँमा राखेर हेर्दा भन्दा नि किनभने अनमोल, त्यसको अनमोलको आफ्नै एउटा क्वालिटी छ होइन, ऊ आफ्नै त ऊ आफ्नै पाराको मान्छे छ। उनीहरू अनमोल र टोटली डिफ्रेन्ट डिफ्रेन्ट पर्सनहरू हो, डिफ्रेन्ट, उनीहरूको नेचर नै डिफ्रेन्ट छ कि। त्यही भएर दुईजनालाई त्यसरी ठाउँमा राखेर हेर्दा चाहिँ कसरी भन्ने कि अब
उसँग अब जस्तै अनमोलसँग त काम गरिसक्नुभयो, जस्तै यो फिल्ममा ऊ आउनुभन्दा अगाडि चाहिँ अनमोललाई पनि राख्ने कुरा जुन भएको थियो, जस्तै तपाईँले इमेजिन गर्न सक्नुहुन्छ नि त अनमोलले यस्तो गर्थ्यो, उसले यस्तो गरिरहेछ भनेर, त्यसमा चाहिँ अलिकति
दुवैजना बेटर नै छ। म दुवैजनासँग उस्तै मिल्छु होइन। अब लाइक अब अनमोलसँग काम गर्दा फेरि पनि अब उसँग त्यति अब एउटा मिल्ने साथी हो, ऊ त झन् बच्चाबाटै चिनेको मान्छे पनि भयो होइन। त्यसले गर्दा काम गर्न कम्फोर्टेबल थियो। उसँग ऊ अब सलिनसँग पनि त्यस्तै छ होइन, यो पनि एकदम मजाको छ मान्छे। अब काम गर्ने तरिका उनीहरू दुईजनाको टोटल्ली डिफ्रेन्ट नै छ कि। अब अनमोलले सोच्ने तरिका र उसको सोच्ने तरिका मिल्दैन, त्यही भएर उनीहरूले आफ्नो आफ्नो क्यारेक्टरलाई, आफूले लिएको क्यारेक्टरलाई आफ्नो तरिकाले प्रेजेन्ट गर्छन् होइन। अब लाइक अब जे होस् सलिनसँग काम गरेपछि म यो ए मेरो हजुर टूमा अनमोल भएको भए कस्तो गर्थ्यो भनेर चाहिँ इमेजिनै गर्न सक्दिनँ, किनभने उसले सलिनले एकदम राम्रो काम गरेको छ कि।
साथीबाट त यस्तो तारिफ पाइयो, तर आफूलाई चाहिँ कस्तो लाग्छ यो ठाउँमा चाहिँ जुन म नभएर अनमोल भएको भए अथवा त्यस्तो किसिमको चाहिँ कस्तो
कस्तो लाग्थ्यो अब मैले पर्सनली त उसलाई चिन्दैन होइन। अब
अब फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ कि अब यो मुभी चाहिँ मभन्दा पनि पहिला धेरै मुभी गरिसक्यो, एउटा स्टारले खेल्न लागेको मुभी थियो। सपोज मैले गर्दैछु भन्दाखेरि चाहिँ आफूले चाहिँ कतिको दिन सकेको र मैले आफूले कतिको कर्तव्य वाहन गर्न सकेको?
अब यो मुभी पहिला खेल्छु भनेर सोचेको पनि थिएन। अब झर्ना दिदीले बनाउनु भएपछि चाहिँ अब मैले अब जस एकदमै हाई एक्सपेक्टेसन छ नि त मान्छेहरूलाई, ए मेरो हजुर टू एकदमै कुरिरहेको रहेछ होइन यो मुभीको लागि। अनि त्यो कारण चाहिँ मलाई एकदमै डर लागेको थियो, अब मैले एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दैन अडियन्सहरूको होइन। त्यो हुनाले चाहिँ मलाई अलिक डर नै थियो होइन, अरूले नै गरे हुन्थ्यो कि जस्तो पनि लागेको थियो कि मलाई एक सुरु सुरुमा चाहिँ, किनभने मेरो वर्कसपमा पनि खासै इम्प्रुभमेन्ट भएको थिएन त्यति। पछि सौलुले भने जस्तै अलि पछि ग्रेजुअली इम्प्रुभमेन्ट हुँदै गयो। त्यो कारणले चाहिँ अब सुरु सुरुमा चाहिँ अलिकति डर चाहिँ थियो, जस उसले गरे हुन्थ्यो नि जस्तो पनि फिल हुन्थ्यो कि कहिलेकाहीँ चाहिँ। हजुर।
तर आफूले गर्न सकेकोमा चाहिँ एकदमै खुसी हो।
हजुर, एकदम खुसी लाग्छ।
सामग्रीसँग काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो? जस्तै फर्स्ट टाइम अब स्क्रिन सेयरै गर्नुभएको छ एउटा नायकको रूपमा, पहिला पनि एक्टिङ गरिसक्नु भएको छ, अलिक पुरानै हुनुहुन्छ सामग्री। उहाँसँग काम गर्दाखेरि चाहिँ फर्स्ट टाइम क्यामेरा अगाडि पर्दाखेरि चाहिँ कस्तो भएको थियो?
फर्स्ट टाइम त अब एक्टिङ गर्नै आउँदैन थियो, अब एक्टिङ गर्नु नआए पनि अब सिक्दै थियो नि त त्यो अब प्लस अब सम्राज्ञी यो सो गुड होइन, मैले सक्छु कि सक्दैन उसको कम्पेरिजनकोसँग गर्न सक्छु कि मिट गर्न सक्छु कि सक्दैन भनेर त्यो एकदम डर थियो मेरो लागि। अनि अब सुरु सुरुमा त अभियसली नर्भस भइहाल्थ्यो, अब मिल्छ कि मिल्दैन भनेर, फेरि मिलेन अब टेक धेरै लिनु पऱ्यो भने फेरि सम्राज्ञी रिसाउला कि हुन्छ नि, अब जस गर्दिनँ टाइपको भन्ला कि हुन्छ नि, यो हिरोसँग गर्दिनँ मलाई सक्दैन भन्ला कि भन्ने पनि डर थियो। त्यो कारणले चाहिँ अब जस डर थियो, तर she was very friendly plus very supportive. In case मेरो मिलेन भने सी हेल्प मी हुन्छ नि, अब यो एक्टिङ मिलेन भने तिमी यसरी गर, सलोनले जस्तै उसले पनि मलाई एकदमै हेल्प गर्यो क्या। त्यो कारणले चाहिँ एकदमै सिज मान्छेले जे उसको एटिट्युड छ भन्छ नि, मलाई चाहिँ केही लागेन क्या त्यो।
झर्ना दिदीसँगको चाहिँ यो फर्स्ट प्रोजेक्ट गर्दै हुनुहुन्छ, कस्तो चाहिँ अनुभव रह्यो? अरू जस्तै अब आफ्नै प्रोजेक्टहरूमा गर्दाखेरि र झर्ना दिदीको प्रोजेक्टहरूमा चाहिँ फर्स्ट टाइम गर्दाखेरि?
झर्ना दिदी चाहिँ एकदमै फर्स्टली त एकदम सपोर्टिभ हुनुहुन्छ। उहाँले चाहिँ मेन चाहिँ कस्तो हुन्छ भने अब अरू काम गर्दाखेरि चाहिँ होइन, अरू डिरेक्टरसँग काम गर्दाखेरि they are director होइन, they are not actors कि होइन। त्यही भएर उहाँहरूलाई एक्टरलाई चाहिँ के भइरहेको छ उहाँहरूले त्यो चिजलाई फिल गर्न सक्नुहुन्न प्रायःले होइन। तर झर्ना दिदी आफू पहिला डिरेक्टरभन्दा अगाडि त उहाँ आफू एक्ट्रेस हो नि त, उहाँले कलाकारको मर्का पनि बुझ्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँसँग काम गर्नलाई एकदमै धेरै सजिलो भयो होइन। अब कहिलेकाहीँ अब ननस्टप सुट गरिरहेको बेलामा एउटा टायर्ड भएर होइन, अब थाकिरहेको हुन्छ होइन, एकछिन रेस्ट गर्न पाए नि हुन्थ्यो जस्तो फिल भइरहेको हुन्छ। तर त्यहाँनिर माहौल कस्तो भइरहेको हुन्छ नि, त्यहाँनिर छिटो छिटो काम गर्नुपर्ने भएर हामीले त्यहाँनिर रेस्ट गर्ने मौका पाएको हुँदैनौँ। त्यो कुराहरूलाई झर्ना दिदीले बुझ्नुहुन्थ्यो। एक्टरहरू थाक्यो, एक्टरलाई भोक लाग्यो होइन, एक्टरहरूलाई अब उनीहरूलाई भोकाइरहेको छ, खानेकुरा खान खोजिरहेको छ होइन, यसलाई सबैभन्दा बढी भोक लाग्थ्यो होइन। दिदीले यो कुराहरू बुझ्नुहुन्थ्यो कि, अनि त्यो बुझ्नु भएर ल तिमीहरू एकछिन रेस्ट गर वा खाऊ होइन, अनि त्यस पछाडि फेरि कन्टिन्यू गरौँला भनेर उहाँले त्यो कुराहरू बुझ्नुहुन्थ्यो। यसले गर्दाखेरि चाहिँ अरू डिरेक्टरहरूभन्दा झर्ना दिदीसँग काम गर्न अलि अझ बढी सजिलो चाहिँ भएको छ। प्लस दिदीसँग काम गर्न रमाइलो त त्यसै पनि हुन्थ्यो, किनभने अब म पहिला दिदीको प्रोडक्सनमा काम नगरे पनि दिदी चाहिँ मेरो ड्याडको प्रोडक्सनमा काम गर्नुभएको थियो होइन, ड्याडसँग चाहिँ मुभी गर्नुभएको थियो। सो त्यतिखेरबाट नै दिदी चाहिँ एकदम मलाई मजाको लाग्थ्यो कि, अनि उहाँसँग एकदम शान्त होइन, अनि मजाले बिस्तारै बोल्नुहुन्छ, एकदम सबैलाई सम्झाउनुहुन्छ, कहिले रिसाउनु हुँदैन होइन। कहिले नरिसाउने डिरेक्टर पाउनु भनेको त एउटा कलाकारको एकदम भाग्यको कुरा हो कि।
भनेपछि यत्रो सुटिङको अवधिमा पनि उहाँ एकचोटि पनि रिसाउनु,
झर्ना दिदी कहिले पनि रिसाउनु भएन।
धेरै खानेकुरा निस्क्यो, धेरै खानुहुन्छ।
पहिला खान्थ्यो, आफ्टर तिलिचोमा धेरै खाना अलिक गाह्रो भयो नि त, अनि त्यसपछि चाहिँ अलिक कम भएछ मेरो।
नत्र यस्तो भोक लागेपछि त मुख यत्रो सानो बनाएर होइन कामै के गरे के गरे जस्तो गरिदिनु थाल्थेँ कि। अनि ल सलिनलाई भोक लाग्यो भनेपछि युनिट सबैलाई थाहा हुन्थ्यो त्यहाँनिर, सलिनलाई भोक लाग्यो भनेपछि होइन, त्यसपछि क्लब स्यान्डविच मगा,
Fried rice.
Fry rice उसको Best.
Fried rice.
मुभीमा भएको एउटा डायलग चाहिँ हाम्रो दर्शकबिनहरूलाई चाहिँ एउटा डायलग सुनाइदिनुहोस्।
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
सलोन पनि एउटा।
प्रेम, पहिला प्रेम गर्न सिक, अनि बल्ल थाहा पाउँछस् ब्रेकअप हुँदा कस्तो हुन्छ भनेर।
ओके, पिएनपी मिडियाको लागि समय दिनुभयो, रमाइलो कुराकानी भयो तपाईँहरूसँग। भदौ 16बाट हलहरूमा फिल्महरू लाग्दैछ। पिएनपी मिडिया हेरिरहनु भएको दर्शकबिनहरूलाई चाहिँ कसरी हलहरूसम्म आउनको लागि चाहिँ?
अब पिएनपी हेरेर बस्नु भएको सबैजनालाई फर्स्ट अफ अल त पिएनपीलाई तपाईँले फर्स्ट टाइम हेरिरहनु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि नेपाली मुभीको सबै अपडेटहरू तपाईँले यहीँबाट पाउनुहुनेछ।
सँगसँगै अब हाम्रो यो भदौको 16 गते अल नेपाल ए मेरो हजुर 2 रिलिज हुँदैछ। जसरी तपाईँहरूले हाम्रो सङ्ग्सहरू मन पराइदिनु भयो, हाम्रो ट्रेलरलाई मन पराइदिनु भएको छ, त्यसै गरी मुभी पनि एकदम राम्रो बनेको छ। हामी सबैजनाले एकदम धेरै मेहनत गरेको छौँ। हलसम्म आइदिनु, हलमा आएर मुभी हेरिदिनु। तपाईँहरूले अभियसली पक्का पनि तपाईँहरू एन्टरटेन हुनुहुनेछ, तपाईँहरूलाई मुभी राम्रो लाग्नेछ र मलाई जसरी अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ त्यसै गरी सपोर्ट गरिदिनुहोस्। अनि मुभी कस्तो लाग्छ कमेन्टहरू पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you.
के भन्न चाहनुहुन्छ PNP media हेरेर बसिरहेका दर्शक?
सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छु सङ र ट्रेलर हेर्नु भइदिएकोमा। अब भाद्र 16 गते हाम्रो मुभी रिलिज हुँदैछ, सो प्लिज हेरिदिनु होला। Thank you so much.
धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, ए मेरो हजुर टुका कलाकार सलिनमान बानिया र सलोन बस्नेतसँगको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै फिल्म सम्बन्धी रोचक विषयवस्तुहरू र विभिन्न सेलिब्रिटीहरूसँगको कुराकानी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। PNP media हेर्दै गर्नुहोला।